नमस्कार, म नेपालका लागि चिनियाँ राजदूतावासकी कूटनीतिक अधिकारी हुँ। मेरो नेपाली नाम गृष्मा हो।
大家好，我是尼泊尔的青年学者，我的中文名字是马拉。
असोज 30 गतेदेखि कार्तिक 5 गतेसम्मको चिनियाँ कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। सीपीसीका सबै पार्टी सदस्य र चिनियाँ जनता पूर्ण रूपमा आधुनिक समाजवादी मुलुक निर्माणको नयाँ यात्रा र दोस्रो शतवार्षिकी लक्ष्यतर्फ अग्रसर भइरहेका बेलामा आयोजित यस महाधिवेशन एउटा अत्यन्तै महत्त्वपूर्ण भेला हो। महाधिवेशनको अवसरमा महासचिव सी जिनपिङले महत्त्वपूर्ण प्रतिवेदन प्रस्तुत गर्नुभयो, जसमा विगत 5 वर्षमा सम्पन्न कार्य तथा नयाँ युगको पहिलो दशकमा भएका ठूला परिवर्तनको समीक्षा गर्नुभयो। त्यस्तै मार्क्सवादलाई चिनियाँ सन्दर्भमा परिभाषित गर्ने र चिनियाँ शैलीको आधुनिकीकरणको विशेषता र तिनका सार लगायत महत्त्वपूर्ण मुद्दाबारे व्याख्या गर्नुभयो।
在喜马拉雅山的这边，尼泊尔人民高度关注中共20大。作为中国的好邻居、好朋友、好伙伴，我们由衷替中国朋友感到高兴和自豪。中共20大是我们了解中国共产党取得发展成就的机会，也是我们知晓中国发展的窗口。我从2005年起在中国学习和工作，亲眼见证了中国飞速巨变，更在耳濡目染中读懂了中国发展的奥秘。中共20大的召开，不仅对中国人民意义重大，也将对未来国际格局产生深远影响，给包括尼泊尔在内的各国带来发展机遇。
विगत 5 वर्षमा चीन र नेपालको सम्बन्ध द्रुत गतिले विकास भएको छ। उच्चस्तरीय आदानप्रदान हुँदै आएका छन्। विभिन्न क्षेत्रका सहकार्य फूल जस्तै फुलेका छन्। सन् 2019मा राष्ट्रपति सी जिनपिङ र नेपाली राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको एक अर्काको देश भ्रमणमा हामी सौभाग्यपूर्वक सम्मिलित हुन पायौँ। चीन नेपाल सम्बन्ध विकास र समृद्धितर्फ उन्मुख हुने पुस्तौँ पुस्ताको मैत्रीपूर्ण रणनीतिक सहयोगात्मक सम्बन्धमा पुर्याइएको छ। बीआरआईको उन्नत तथा गुणस्तरीय सहनिर्माणमा चीन र नेपालले धेरै उपलब्धि हासिल गरेका छन्। अरनिको राजमार्गको मर्मत सम्भार कार्य, काठमाडौँ चक्रपथको स्तरोन्नति कार्य, 3वटा अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाहरू सबै सम्पन्न भइसकेका छन्। यसले नेपाली जनतालाई लाभ पुगेको छ। सीमापार रेलमार्ग, विद्युतीय ग्रिड सञ्चार आदिको सम्भाव्यता अध्ययन प्रारम्भ भइसकेका छन्। हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्चारको अवधारणामा नयाँ विषयवस्तुहरू थपिँदै गएका छन्।
中国是尼泊尔患难与共的好朋友，我们身后的是世界文化遗产尼泊尔九城神庙建筑群。2015年大地震时受到严重的损毁，5年来中方帮助尼开展震后重建。在两国工匠的共同努力下，九城神庙终于再现雄姿。除此之外，杜巴中学、塔托帕尼边检站等多个项目在中方的帮助下陆续完工。我们永远不会忘记，新冠疫情爆发后，中国第一时间伸出援手，向你提供了大批抗疫物资和疫苗，挽救了无数尼泊尔人民的生命。5年来，两国人文交往十分热络，中国文化和汉语在尼泊尔大受欢迎。我曾在加德满都大学教授中文，也曾在北京外国语大学教授尼泊尔语，真切地感受到中国热和尼泊尔热在两国吹起和持续，尼中友谊深入人心。
महाधिवेशनले चीनको विकासलाई मार्गनिर्देशन गरेको छ। महासचिव सी जिनपिङले उल्लेख गर्नुभए अनुसार अब उपरान्त सीपीसीको प्रमुख कार्य चीनका सबै जातजातिलाई पूर्ण रूपमा आधुनिक समाजवादी मुलुक निर्माण र दोस्रो शतवार्षिकी लक्ष्य पूरा गर्न एकजुट बनाउने प्रयासमा अगुवाई गर्नु हो।
चिनियाँ शैलीको आधुनिकीकरणको माध्यमबाट चिनियाँ राष्ट्रको पुनरुत्थान कार्य अघि बढाउनु हो। महाधिवेशनले चीनले विश्व शान्ति कायम राख्ने तथा साझा विकासको प्रवर्धन गर्ने विदेशी नीतिलाई सघन अवलम्बन गर्ने र मानव समुदायको साझा प्रारब्ध निर्माणका लागि समर्पित हुने कुरा औँल्याएको छ। चीन र नेपाल एउटै भाग्यसँग जोडिएका घनिष्ठ छिमेकी हुन्। चीनले निरन्तर रूपमा दुई देशको सम्बन्ध विकास गर्नेछ। एक अर्कालाई सहयोग र समर्थन गर्दै नेपालसँग हातमा हात मिलाएर सुन्दर भविष्यको सहनिर्माण गर्नेछ।
尼泊尔将于本月迎来大选，即将组建新政府。尼中两国都站在新的历史起点上，即将开启发展繁荣的新征程。尼中关系也迎来新的发展机遇。尼泊尔人常说，尼中友谊像珠穆朗玛峰一样高耸坚挺，像白雪一样洁白无瑕。相信无论国际地区形势如何变化，尼中关系都会亲上加亲，好上加好，尼中合作会更加广泛深入。चीनमा अध्ययन गर्दाको समय मेरो लागि सबभन्दा अमूल्य सम्झना बनेको छ। 17 वर्ष पहिले म पढाइको लागि सपना बोकेर चीन गएको थिएँ, जहाँ मैले धेरै ज्ञान पाएँ र धेरै साथीहरू बनाएँ। पढाइ सकेर स्वदेश फर्केपछि मैले सिकेका ज्ञानलाई नेपालको विकासमा योगदान दिन प्रयोग गरेँ। हाल पेइजिङ भाषा तथा संस्कृति विश्वविद्यालयमा चीन र नेपाल बीचको सांस्कृतिक इतिहास विषयमा विद्यावारिधि गर्दैछु। नेपाल र चीन बीचको मित्रता सुदृढ गर्ने दूत भएर नेपाल र चीन बीचको मित्रताको आदान प्रदान तथा सहकार्य प्रवर्धनमा आफूलाई समर्पित गर्न सक्नेछु भन्ने आशा गर्दछु।
作为一名外交青年，我感到生逢其时，重任在肩，更觉自身命运与党和国家的命运紧密相连。我将牢记总书记的殷切嘱托，以习近平新时代中国特色社会主义思想和习近平外交思想为指引，积极投身对尼外交工作，为中国特色大国外交事业和中华民族伟大复兴贡献全部力量。